NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नयाँ वर्ष 2081 को अवसरमा यहाँहरू सबलाई शुभकामना दिन चाहन्छु। नयाँ वर्ष उत्साह उमङ्ग, देशमा विकास र समृद्धिको वर्ष बनोस् र विश्वभर रहेका नेपालीहरूको लागि नेपालमै आएर काम गर्ने वातावरण बनोस् र नेपालमा रोजगारी सिर्जना होस्, जनता खुसी होस्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज हाम्रो बिचमा दुईजना प्रख्यात ज्योतिषी हुनुहुन्छ, यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। युगमन राज तिमीसँग आराम हुन्छ?
आराम शुभ मङ्गलम, नमस्कार, शुभ मङ्गलम।
ठिक छ? अब देश कता जाँदैछ?
देशको अवस्था अहिले चाहिँ यो देशमा 2081 सालमा कालयुक्त नाम संवत्सर परेको छ। राजा मङ्गल, मन्त्री शनि, यो भएको हुँदाखेरि अब राजनीतिक दलका नेता र राजनीतिज्ञ र मन्त्रीमण्डल एक आपसमा जुनसुकै पार्टीका एकताबद्ध तरिकाले यो देशको अर्थतन्त्र, यो देशका जनताको हितमा राम्रोसँग काम गरे भने यिनीहरूको गन्तव्य स्थान सकारात्मक, चन्द्रमाको पोजिसन, मङ्गलको पोजिसन, बृहस्पतिको पोजिसन सबै नेपाल देशको ग्रह कुण्डली हेर्दाखेरि मिल्नुपर्ने अहिलेको आवश्यकता छ। खिचतानीले अब ऋषि देश चल्दैन, देशलाई चलाउनको लागि निकासको लागि हो,
अब निकासको लागि के गर्ने? देशमा राजनीतिक द्वन्द्व छ, विवाद छ, सत्तापक्ष र प्रतिपक्ष।
निकासको लागि आद्य हो, गठबन्धनको आयु बढाउनको लागि मात्रै होइन कि जनताको जनसेवाको लागि काम गर्नको पर्छ।
अहिलेको गठबन्धनको आयु कति?
निकासको लागि नेपाली जनतामा आध्यात्मिक चेतना जागृति गर्ने, राजनीतिक दलका नेताले म जनताको तिरो तिरेको पैसा एक रुपियाँ दाम पनि खान्न भनेर कठोर तरिकाले स्पेसियल डिटर्मिनेसन लियो र राष्ट्रलाई सही तरिकाले हाँक्न सक्यो भने यो देश नेपाल र नेपाली आमा खुसी हुन्छन्। अन्यथा देशलाई पनि अहिले शनि र मङ्गलको चाहिँ कारक तत्त्वले गर्दाखेरि नराम्रो अवस्था हुनको र जोगाउनको लागि राजनीतिक दलका नेतालामा अलिकति चेतना पनि हुनुपर्छ।
खतिवडाजी, तपाईँले धेरै नेताहरूको चाहिँ जन्मकुण्डली हेर्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ, ज्योतिष शास्त्र पनि पढेको व्यक्ति तपाईँ। नेपालको भविष्य 2081 चुनौती, सङ्कट, अप्ठ्यारा, सम्भावना के देख्नुहुन्छ?
सर्वप्रथम त यो हामीलाई हेर्दै गर्नुहुने तमाम नेपाली जाति भाषी मेरा परिवारहरूलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु र त्यसको विषयमा कुनै आफ्नो वक्तव्य राख्नुभन्दा पनि पहिला एउटा गुरु भएको हैसियतले यो देशको सुन्दर भविष्यको कामना र यो देशका नेताहरूलाई सद्बुद्धि आओस् भनेर भगवान पशुपतिनाथसँग प्रार्थना पनि गर्दछु। सामान्यतया गुरुले भनि नै हाल्नुभयो, त्यसमा केही आफ्ना आफ्ना एनालाइसिसका साथमा यो वर्ष मङ्गलले अलिकति बढी उग्रता मचाउन सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको परराष्ट्र नीतिहरूका विषयमा यो वर्ष शनि र मङ्गलको युति कारकभन्दा पनि मारक अवस्थामा बसेको मैले चाहिँ कुण्डली अथवा नेपालको कुण्डलीसँग मिलाएर हेर्दाखेरि महसुस गरेका छु। र अत्याधिक धेरै आगलागी, अत्याधिक धेरै दुर्घटना, बम बारुदहरू विस्फोट र प्राकृतिक रूपमा पनि तपाईँको चाहिँ भूकम्प जस्ता अत्याधिक धेरै समस्याहरूले चाहिँ यो वर्ष नेपाल गुज्रिनुपर्छ जस्तो मलाई लागेको छ।
अब नेपाल राजनीति सङ्कटग्रस्त मुलुकको रूपमा जान सक्छ 2081?
र यो त छँदैछ, जबसम्म यस्तो छ, जबसम्म यो देशमा यही व्यवस्था रहिरहन्छ त्यो ज्योतिषीले भनिरहनु पर्ने आवश्यकता होइन।
अन्यलता, अस्थिरता
यो देशमा कुनै पनि नेताले, कुनै पनि राजनैतिक पार्टी वा राजनैतिक पार्टीका व्यक्तिहरूले यो देशलाई सही दिशातर्फ लिएर जान सक्दैनन्, असम्भव, असम्भव, सक्दैन।
अहिलेको नेताले सही दिशातिर लिएर जान सक्दैन। प्रचण्डले, उहाँसँग त बहुमत छ त।
बहुमत पहिला पनि थियो, त्यही उहाँहरूको बहुमत केवल
नयाँ गठबन्धन, तेस्रो गठबन्धन नयाँ वर्षमा
उहाँहरूको बहुमत केवल देश लुट्नको लागि भयो र उहाँहरूको गठबन्धन केवल जनतालाई चुस्न, जुन नीति र नियम छ, राष्ट्रको विधान छ, एउटा चाहिँ जनताको मर्म छ, त्योसँग खेल्नको लागि केवल सिम्प्याथी बटुलेर, एउटा जनतासँग लोकप्रियता बटुलेर जनताको खुन रगत र पसिना चुस्नको लागि नयाँ नयाँ हुडारहरू, स्यालहरू फेरि एकपटक जन्मिएका छन्। नेपाली जनताले जोगिनुपर्छ र यो वर्ष नेपाली जनता सचेत बन्नेछन् र सचेत भएर यो वर्ष कुनै न कुनै आम परिवर्तनको बिगुल फुक्नेछ, पक्का हुन्छ।
त्यसो राजनीतिक दुर्घटना हुन्छ। त्यो दुर्घटना भनेको सिस्टममाथि हुन्छ कि देशमाथि?
सिस्टममाथि हुन्छ, सिस्टममाथि हुन्छ। र देशमाथि त ग्रह गोचरको हिसाबमा केही अप्रिय अथवा केही प्रिय, सामान्यतया यो त सबैले अहिले यहाँ कमेन्ट गर्नुहुन्छ, यो सामान्य हामी पनि भन्न सक्छौँ भन्नुहुन्छ, तर यो वर्ष भने अलिक बढी खतरा हो, अलिक बढी खतरा मैले देखेको छु।
यो वर्ष बढी खतरा छ। त्यही हो तिमसिनाजी।
र यस्तो शनि र मङ्गल एक काल नामक संवत्सर पनि भयो। शनि र मङ्गल अलिकति कलहयुक्त, मिलाप हुन नसक्ने, जनमानसमा राजनीतिक दलका नेताहरूमा शासन गर्ने शासनकर्तामा रगत पातलो हुने, अन्तर्राष्ट्रिय भाइचाराहरू सम्बन्ध गर्न नसक्ने, एक आपसमा ग्रह एउटा नाइट बस ठोकिँदाखेरि कस्तो अवस्था हुन्छ, त्यस्तै जस्तो ग्रहको चपेटामा पर्दाखेरि राजनीतिक दलका नेतामा सद्बुद्धि सद्विचार नआउने भएको हुँदाखेरि राष्ट्रव्यापी रूपमा राष्ट्रपतिको रोबरमा, प्रधानमन्त्रीको रोबरमा, विपक्षी दलका नेताका रोबरमा धर्मगुरुहरू ल्याएर यो देश तन्त्रले आर्जेको मुलुकको नेपाल पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिको अवस्थामा अहिलेसम्म नेपालको अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल, देवतागण सबै ग्रह गोचर कुण्डली हेर्दाखेरि तन्त्रले आर्जेको मुलुकमा आज इन्डियामा त्यही संसद भवनमा छिन्नमस्ता, मातङ्गी, कमलात्मिका, कालिका, षोडशीका, भुवनेश्वरीका एक विशेष तरिकाको भित्तामा कुन ठाउँमा गाडी राख्ने, सभामुख कहाँ कुन डाइरेक्सनमा फर्कने, पहिला बरु संसद सुचारू गर्दाखेरि कुन मन्त्र बीजारोपण गर्ने, कसरी सभामुखको डाइरेक्सन पूर्व पश्चिम उत्तर दक्षिण कुन दिशामा गर्ने, कुन पहिला सुरुमा कस्ता किसिमका धार्मिक दृश्यहरू राख्ने हुन्छ। हाम्रो देशमा हेर्नुहोस्, प्रतिनिधि सभाका संसदहरू बस्ने वास्तुशास्त्र अनुसार मिलेको छ, मिलेको छैन। विज्ञहरूलाई ल्याएर हाई फिभर एन्टिबायोटिक भयो भनेदेखि तपाईँलाई चाहिँ टाइफाइड भयो भने एन्टिबायोटिक मेडिसिन खुवाइन्छ भने यो राष्ट्रलाई जल्दो बल्दो नराम्रो नकारात्मक नेताहरूको दिमागमा अशान्ति, अस्थिरता, भ्रान्ति, जनताप्रति उत्तरदायित्व छैन भने यसलाई अब ट्रिटमेन्ट गर्न पर्यो। म विहङ्गम राज तिमल्सिना उपचार
होइन, कसरी उपचार गर्ने तिमसिनाजी? गाह्रो छ हाम्रो देशका नेताहरूलाई उपचार गर्ने। को जन्मिया छ अहिलेसम्म?
किन हामी तपाईँ हामी जन्मिएको छ के भन्नुको ऋषि बाबु, हजुर जस्तो यस्तो महान पत्रकारले यो भन्न सुहाउँछ? ओम नेपाल देशस्य तन्त्र महाविद्या पद्धति 10 महाविद्या, काली तारा महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता च विद्या धुमावती तथा बगला सिद्धि विद्या च मातङ्गी कमलात्मिका यता 10 महाविद्या सिद्धि विद्या प्रकीर्तिता नेपाल देशस्य सुख शान्ति समृद्धि ऐश्वर्यादि सर्वरोग निवारण भनेर सही तरिकाले पशुपतिनाथको माटो, त्यो माटोमाथि गौमती चक्र, घोडाको टाप, राष्ट्रपतिलाई, प्रधानमन्त्री, विपक्षी दलका नेतालाई यसरी नै धर्मगुरुहरू राखेर पत्रकारको रोबरमा सही स्पेसियल डिटर्मिनेसन गर्ने भने यो देशको समस्या समाधान गर्ने हामी विहङ्गम राज तिमिल्सिना र धर्मगुरुहरू छ। ठुलो हाई एनर्जेटिक पावर छ, will power छ।
पुष्करजी, त्यो शक्ति तपाईँहरूमा छ?
संसार सांसारिकताको मोहमा चुर्लुम्म डुबेर मानवता या धर्मका चारै पाउलाई भाँचेर केवल भौतिकवादमा अल्झिन्छ, तब हामी जस्तै गुरुहरूले हो त्यसलाई माथि उठाउने।
विज्ञानभन्दा लाखौँ कैयौँ गुणा हाम्रा माथि हाम्रा धर्मशास्त्रहरू छन्। हामीसँग तन्त्र मन्त्र र यन्त्र अनि साधनाका शक्तिहरू छन्। त्यत्तिकै एउटा गौतम बुद्धले सिङ्गो विश्वलाई ज्ञानको ज्योति छरेर उनीहरूबाट हत्या र हिंसा गर्नु हुँदैन भनेर उनीहरूको मनबाट हत्या र हिंसा निकाल्ने काम गर्दैनथ्यो। एउटा कृष्णले तपाईँको आज पनि त्यो ब्रजमा, त्यो वृन्दावनमा, त्यो ब्रजमा, त्यो सिङ्गो ब्रजभरि माछा मासु भित्र्याउन पाइँदैन अथवा त्यहाँ कसैले खाँदैनन्। त्यो आध्यात्मिक चिन्तन र आध्यात्मिक शक्ति केवल हाम्रो धर्मशास्त्रले प्रदान गर्छ। र गुरुले भने जस्तै पक्कै पनि यो संसारमा जब विज्ञानले काम गर्न छोड्छ, कुनै पनि वस्तुहरूले काम गर्न छोड्छन्, त्यति बेला मात्र अनि मात्र अध्यात्म काम लाग्ने हो। अध्यात्म जहाँ आत्माको खोजी हुन्छ।
होइन पुष्करजी, तपाईँले अध्यात्मको कुरा गर्नुभयो। हाम्रो देशमा छ नि धर्म कर्ममा, रीतिरिवाजमा, संस्कृतिमा विश्वास गर्ने मान्छेहरू कम छन्, आफ्नै इन्ट्रेस्टमा छ नि लाग्छ मान्छेहरू। आज धर्मको प्रहार हेर्नु भएको छैन, धर्ममाथिको प्रहारलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
यस्तो छ ऋषिजी, यो बहुत गम्भीर विषय हो, अत्यन्तै गम्भीर विषय हो। किनभने पटक पटक तपाईँले हाम्रो परापूर्व कालदेखि कालखण्डलाई निहालेर हेर्ने, इतिहासलाई हेर्ने हो भने पटक पटक हाम्रै धर्ममाथि प्रहार भएको छ। हामी त कहिल्यै कसैको गुम्बा फुटाउन गएका छैनौँ, चर्च फुटाउन गएको छैनौँ। मेरो घरमा मैले पूजा गर्ने ठाउँमा मैले बुद्धको फोटो राखेर पूजा गर्छु, किराँत गुरुको फाल्गुनन्दको फोटो राखेर पूजा गर्छु, उहाँहरूसँग बल माग्छु, शक्ति माग्छु। अनि हामी भन्छौँ सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, सर्वे जनाः सुखिनो भवन्तु। सबै खुसी हुन्, सबै निरोगी हुन्, सबै सुखी हुन्। हामी त त्यो कामना गर्छौँ र त्यही कामना, त्यही भावना र त्यही अध्यात्मले यो देशको, यो संसारको जुन कुरूप एउटा अनुहार छ, त्यो अनुहारलाई पक्कै पनि परिवर्तन गर्छ।
ऋषिजी, म के भन्न चाहन्छु,
अब नेताहरूको बारेमा कुरा गरौँ, वर्तमान सरकारको बारेमा, प्रधानमन्त्री प्रचण्डको बारेमा तपाईँको भनाइ के छ? ठ्याक्कै तपाईँले चिनेको प्रधानमन्त्री,
होइन मैले उहाँलाई चिनेको त हो, तर मैले उहाँको प्रोडक्सन त त्यस्तो उहाँको गरेको मान्छे म होइन। तर पनि म के भन्छु भने
यो सरकारको आयुको कुरा, नयाँ गठबन्धनको नयाँ वर्षमा सङ्कट छ कि छैन?
यो नयाँ वर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले र अन्य राजनीतिक दलका नेताले जुन अहिले चाहिँ हामी एकताबद्ध भएर अग्रसर भएर अगाडि बढ्छौँ भनेर हिँड्नुभएको छ, उहाँहरूलाई दिन दशा ग्रह गतिहरूले सही तरिकाले हिँडाउन नसक्ने अवस्था सिर्जना हुन्छ कि यो दशा ग्रहहरूको राम्रा विज्ञ गुरुहरू, साधकहरू, व्यक्तित्वहरू राखेर सही सलामत तरिकाले यसको ट्रिटमेन्ट गर्नु पर्यो, यसको विधान तरिकाले अगाडि बढ्नु पर्यो। पशुपतिनाथको राज्यमा नेताहरूले अहिले जनताको जीव धनको जनको सुरक्षा दिनको लागि जनमानसलाई सही तरिकाले सेवा गर्न नसक्ने अवस्था यो शनिले र मङ्गलको कारकले काल नामक संवत्सरले गर्दाखेरि यस्तो अवस्था हुन्छ। अब राजनीतिक दलहरूले सद्बुद्धि तरिकाले, सुझबुझ तरिकाले गर्यो भने जनतालाई सुख शान्ति हुन्छ। जो जनतालाई नै शान्ति छैन, जनता नै राम्रो सही सलामतमा अशान्ति महँगोको चपेटामा परेका छन्, ग्रह पीडाले आक्रान्त छन्, यसै पुत्र वशीभूतो भार्या छन्दानुगामिनी विभवे यस सन्तुष्ट तस्य स्वर्ग हैबी। स्वर्ग भनेकै सन्तुष्ट र शान्ति शीतलता हो। जब सन्तुष्ट र शीतलता शान्तिमा कालो बादल मडारिएको छ भने त्यहाँ राजनीतिक दललाई तपाईँ हामी जस्ता व्यक्तिले औँलो ठडाएर स्टेट वेमा अहिले जिगज्याग वेमा हिँडेको अवस्था छ, ग्रहले त्यस्तो परेको छ।
होइन दुर्गमन राज तिम्सिनाजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै सरकार ढल्ने बनाउने काम 2081 मा हुन्छ हुँदैन?
हजुर हजुर हजुर, यो सरकार
नयाँ गठबन्धन बन्ने, नयाँ सरकार बन्ने, प्रचण्डको छ नि सरकार ढल्ने।
यो अवस्थाहरू सिर्जना हुन्छ, किनकि कालनामक संवत्सर र शनि र मङ्गलको अवस्था, राहुको अवस्था, यी ग्रह हाम्रो नेपालको आकाशीय ग्रह मण्डलमा बसेका ग्रहहरूको विकिरणहरू अहिले भएको हुनाले ज्योतिष भनेको हेर्नुहोस्, तिनवटा शास्त्र, चिकित्सा शास्त्र, यन्त्रशास्त्र, मन्त्रशास्त्र, यो सही छ। हेर्नुहोस्, यो साइन्स भन्दा नि साइन्स पनि हजुरबाबु हो। चिकित्सा हजुरको किडनीमा युरिनरी ब्लाडरमा स्टोन छ भने त्यसमा लिथोट्राप्सी गरेर गयो, उपचार गर्यो। यन्त्र आज देखेको मान्छे पर्सि अमेरिका हुन्छ। तन्त्रबाट परम, यदि अहिले मैले मन्त्र गुन्जायमान गरेँ नि, मन्त्र गुन्जायमान परमात्माको व्यासमा बसेका देवी देवताहरू पनि जिउरोमा आएर तपाईँको अगाडि तपाईँलाई ब्लेसिङ गर्नको लागि देवताहरू पनि तयार हुनुपर्छ है।
चिकित्साशास्त्र, मन्त्रशास्त्र, यन्त्रशास्त्र, मन्त्रशास्त्रलाई नेपालमा राजनीतिक दलका नेताले कुन चाहिँ गुरु संसद भवनमा गएको छ भन्नुहोस्? हामी यस्ता मलाई कैयौँ संसदले भने ऋषिजी हजुरको कार्यक्रममा हो, हजुरले भन्नुभयो तपाईँको कार्यक्रममा हो सही कुरो भन्नुभयो त, तपाईँकै कार्यक्रममा मलाई त्यो कार्यक्रम सिद्धिएपछि सांसदले मलाई फोन गरेर विहङ्गम राजजी तपाईँ जस्तो प्रतिनिधि सभामा सदस्य यदि हुने हो भने तपाईँले नाङ्गे झारबाट पर्दाफास बनाउन सक्ने तपाईँमा खुबी देखियो, तपाईँ किन तात्नुहुन्न भनेर भन्नुभयो भनेदेखि हामी यस्ता संसदमा बस्ने चाहिँ कसरी राजनीतिक दलका नेताहरूलाई कसरी एकदम जागरुक गराउने, कसरी अगाडि बढाउने, कुन मन्त्रोच्चारण गर्ने, कसरी गल्ती गर्यो भने कसरी पर्दाफास गराउने, यस्ता सिद्ध साधक हेर्नुहोस् इन्डियामा संसदमा कति सिद्ध साधक गुरुहरू छन्।
तपाईँ जानुपर्छ, 2084मा तपाईँ सांसद बन्नुपर्छ।
योगी आदित्यनाथै युपीबाट चाहिँ एउटा मठाधीशबाट आज चाहिँ उत्तर प्रदेशको आज चाहिँ सिएम बन्नुभएको छ। यस्ता कति छन्, कति छन् हेर्नु साधक व्यक्तित्वहरू। हामीहरूलाई राज्यले, राजनीतिक दलका नेताले हो तपाईँ एउटा असल तपाईँ अब मैले के देखेको छु भने तपाईँको चेहरा अरविन्दबाट ओम ऋषि धमला, ऋषि धमला नाम्नी मुखारविन्दम नेत्र वसटाय ललाट चक्र ओम नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी नमस्ते कालिके काल महाभय विनाशिनी शिवे रक्ष जगद्दात्री प्रसिद्ध हरवल्लभी प्रणमामि जगद्दात्रीं जगत्पालनकारिणीं। तपाईँले मलाई हेर्दाखेरि एक मिनट बराबर कतिचोटि आँखाको पलक तलमाथि गर्नुभयो, तपाईँको अक्षान्तर देशान्तर ललाट फरवार्ड, तपाईँको अक्षान्तर कति छ, निधारको चक्र, अक्षान्तर देशान्तर, बोल्ने कला, तपाईँ बस्दाखेरि कुन पोजिसनमा कुन औँला हल्लाउनुहुन्छ हेर्दाखेरि अब ऋषि बाबु हजुरलाई भनेको छु, अब तपाईँले 84मा राजनीतिक एउटा दह्रो शक्तिशाली दल खोलेर नेपाली जनता गरिब गुरुवा किसान मजदुरको लागि ऋषि धमला पनि अब अगाडि बढ्नुपर्ने आवश्यकता मैले आज तपाईँको यो प्राइम टेलिभिजन कार्यक्रममा भनेको छु। यो अवस्था अब सिर्जना हुन्छ, तपाईँ पनि अब राजनीतिक दलमा अगाडि बढ्नुहोस्। त्यसमा विहङ्गम राज तिमल्सिना पनि असल पत्रकारलाई, इमान्दार पत्रकारलाई अगाडि बढाउनको लागि महामन्त्र जागरुक गर्नु र हैँसेमा हैँसेमा गर्नको लागि तयार छ विहङ्गम राज।
अब पुष्करजी, जस्तो नेताहरूको कुरा गर्दाखेरि तिमिल्सिनाजीका धेरै तर्कहरू, बौद्धिक तर्कहरू आयो। तपाईँले भन्नुभयो प्रचण्ड नेतृत्व सरकार ढल्छ भन्नुभयो, कति महिनापछि ढल्छ अब ठ्याक्कै भन्नुहोस्?
मैले 9 महिना अगाडि घोषणा गरेका थिएँ र अस्ति भर्खरै पनि तपाईँसँगैको कार्यक्रममा भनेका थिएँ।
तपाईँले घोषणा गर्नुभएको थियो मसँग,
अब धेरैमा धेरै 5 देखि 6 महिना मात्रै प्रचण्ड सरकारको आयु छ।
अझै 6 महिना प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ।
त्यो भित्रमा प्रचण्ड सरकारको कुर्सी जान्छ, एउटा कुरा। अर्को कुरा, फेरि पनि देशमा नयाँ नयाँ शक्तिहरूको यो 81 सालमा चाहिँ नि जन्म हुने, उदय हुने देखिन्छ। तर जति नै शक्ति उदय भए तापनि या जति नै नेता अनुहार बदलिए तापनि देशको मुहार कहिले बदलिएन ऋषि सर। हामीलाई देशको मुहार बदल्नु छ, होइन?
जस्तो अब नयाँ गठबन्धन कुरा गर्नुभयो तपाईँले, नयाँ सरकार कुरा गर्नुभयो 2081मा, अबको प्रधानमन्त्री को त प्रचण्डपछि?
अनुहार त हो,
ठ्याक्कै भन्नुहोस् त आज।
त्यसको विषयमा अहिले भविष्यवाणीकै रूपमा मेरो आफ्नो व्यक्तिगत विचारमा हामी त चाहन्छौँ अब यो देशमा प्रधानमन्त्री नै यो हिसाबले नबनुन् अथवा यो व्यवस्थाको चाहिँ नि यो अवस्थामा र यो व्यवस्थामा र यो व्यवस्थाले चन्दन लगाइदिएर टिको लगाइदिएर कसैलाई प्रधानमन्त्री नबनाओस् र हामी त्यसको लागि पशुपतिनाथसँग, हाम्रो आराध्य देवसँग प्रार्थना पनि गर्छौँ है।
होइन, तर पनि तपाईँको तर्क क्या, भविष्यवाणी
किनभने मैले फेरि पनि भन्दैछु, एकै मिनट, यो देशलाई पटक पटक नयाँ नयाँ अनुहार धारण गरेका हिरण्यकशिपु अनि चाहिँ नि त भस्मासुरहरूले राज्य गरे। जसले यो राष्ट्रको शिरमा हात राखे नि, राष्ट्रलाई नि खरानी बनाए भस्मासुरहरूले।
कसले बनाए खरानी?
अहिले त नयाँ नयाँ जोगीहरू पनि आएका छन् मार्केटमा।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री,
हेर्नु न, हाम्रो यो चाहिँ त्यो मोबाइल सपिङ केन्द्रमा नयाँ नयाँ मोबाइल चाइनाबाट लन्च भयो जस्तो हाम्रो देशमा नेताहरू लन्च भए। फ्याट्ट आउँछन्, कोही नेता जान्छन् कुनै अलिक ठुलो नेताकोमा, हजुर मलाई प्रधानमन्त्री दिनुहोस्, हजुर मलाई गृहमन्त्री दिनुहोस्, हजुर मलाई चाहिँ मन्त्रालय दिनुहोस्, म गठबन्धन भत्काइदिन्छु, म सरकार तोडिदिन्छु, म यो बनाइदिन्छु। बास खेल यति मात्रै हो। जनताको माया कसलाई छ?
तपाईँले देख्नु भएको छ? आज पनि तुइन चढेर बिचरा 8-9 वर्षका बालकहरू त्यो करडालीको पुलबाट भेरीबाट खसेर चाहिँ मरिरहेका छन्। स्कुल जान तपाईँको चाहिँ 6 घन्टा 7 घन्टाको बाटोमा हिँडेर दिउँसै जनावरको शिकार भएर ती बच्चाहरू जिउँदै मरेको अवस्थामा पुगेका छन्। दूर दराजको गाउँमा औषधि पुगेको छैन। दूर दराजको गाउँमा जनताहरूले एक छाक राम्रोसँगले चामलको अन्न खान पाएका छैनन्, खाना खान पाएका छैनन्। अनि यिनै नेताहरूको सरकार फेरि बनिदोस् भनेर हामीले कामना गर्नु यो त हाम्रो नालायकपन हो। हामी जस्तो पापी र भ्रष्ट यो संसारमा यदि त्यो कामना गऱ्यौँ भने कोही पनि हुनै सक्दैन। त्यो भएर म बिन्ती गर्छु भगवान पशुपतिनाथसँग, म त चाहन्छु यो व्यवस्था नै परिवर्तन होस् तुरुन्तै।
होइन, व्यवस्था परिवर्तन भएन भने लोकतन्त्रको विकल्प जनताले अझै खोजेन भने के गर्ने?
त्यो त खोज्छन् हजुर, परिवर्तन त पक्का हो। हरेक युगले परिवर्तन माग्छ। सधैँभरि एउटै व्यवस्था र एउटै यो।
यो व्यवस्थाको विकल्प के त अब? ठ्याक्कै
होइन, यो व्यवस्थाको अब देशमा गरिब किसान मजदुर नेपाली जनताले पताएको बरु झुरे होस्, टेलिभिजनको स्क्रिनमा देख्दाखेरि नेपाली जनतामा लोकप्रिय काम गरेको कि त अब नयाँ पार्टी नयाँ शैली अगाडि आउनुपर्छ। अब यी धमिरा लागेका मान्छेहरू कि सुध्रन पर्छ, सुध्रन सक्ने अवस्था अहिले आँखाको अगाडि चड्कारो अवस्था छैन, सुध्रनै चाहँदैनन्।
देखिँदैन खोइ, उनीहरू सुध्रिन चाहेन नि त,
मैले आज तपाईँकै आज 10 वर्ष 12 वर्ष अगाडिदेखि तपाईँलाई चिनेको हुँ।
उनीहरू आफ्नै शैलीमै छन्, आफ्नै सोच चिन्तन।
तपाईँको कार्यक्रममा मैले गरेका 1000 भविष्यवाणी कुन दिन शेरबहादुर देउपा, केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, यी एक एक केलाएर हेर्नुहोस्, मैले बोलेका भविष्यवाणी सही सत्य साबित भएका छन्। अब यिनीहरूलाई अब सही तरिकाको नेपाली जनताले माया गर्ने, शक्तिशाली, कुनै भ्रष्टहरू कुनै अभियोग नलागेको एउटा शक्तिशाली कि त नयाँ पत्रकार नयाँ व्यक्तित्वले अब सही सलामत नयाँ चिराबाट पार्टी खोल्ने, त्यो पार्टीमा नेपाली जनताहरू सबै समाहित भएर बहुमत दिलाएर यो नेपाल आमालाई सही सलामत तरिकाले खुसी र शान्ति तुल्याउन सकिन्छ। अब अहिले तैरानी मैदानी कसले ल्याउँथ्यो कुवाको पानी, यस्तो अवस्था भएको छ, भ्रष्ट भएको छ, जरामा एकदम धमिरा लागेको छ। त्यो धमिरा लागेको जरालाई उखालेर नयाँ वृक्षहरू फेरि थालनी सुरु गर्नुपर्छ। अब ऋषि बाबुले नयाँ पार्टी गठन गरेर खोल्नु पर्यो। त्यो पार्टीमा 77 जिल्लाका नयाँ नयाँ आयाम भएका जनतालाई माया ममता स्नेह प्रेम सद्भाव गर्ने, नेपाली जनताले पताएको एकदम दह्रो मियो भएर अगाडि बढ्ने हो भने यो नेपाल आमाको शिर ठाडो हुनेछ, सगरमाथा हाँस्नेछन्, अन्यथा फेरि कहाली लाग्दो डरलाग्दो अवस्थामा अब फर्कने होइन। अब कालो धमिरो कालो बादलमा हिराको आकारको राउन्डिङ रेखा, हिराको रेखा बनाएर अब नेपाली जनताको लागि मुहारमा जुन रोइरहेको आँखामा खुसियाली सुमधुर आनन्दो भ्रमति आनन्द आनन्दै आनन्द बनाउनु पर्ने अब पार्टी खोल्ने व्यक्तिको कानमा अब यो नेपाल आमाको जिम्मेवारी, रेस्पोन्सिबिलिटी अन सोल्डर, कानमा जिम्मेवारी आएको मैले देख्दछु।
अब प्रचण्डपछि प्रधानमन्त्री को बन्ला?
अब प्रचण्डपछि पुष्पकमल, ठिक भन्नु, प्रचण्ड पछिको प्रधानमन्त्री यहाँ हाते माउलो गर्दाखेरि अबको अवस्थामा हुन त मलाई पहिला के भनेको थिएँ भने तपाईँको कार्यक्रममा गुरु विहङ्गम राज तिमल सेना केपी शर्मा ओलीको पक्षमा अलिकति बोल्नुभयो त्यतिखेर भनेर मलाई आक्षेप पनि लगाए, हेर्नुहोस्।
ठ्याक्कै
तर भने है मेरो राइट भिजन हो, होइन भने तर मेरो राइट भिजन हो, म समदृष्टि हुँ।
एमाले भयो भनेर पनि धेरैले भने, केपी शर्मा ओलीको खास मान्छे भनेर पनि विश्लेषण गरे।
हेर्नुहोस्, अबको मैले केपी ओलीको मैले शेरबहादुर देउपाको मैले कुण्डली हेरेको छु, रामचन्द्र पौडेल शेरबहादुर देउपा मैले एकै किसुनजी कहाँ कृष्णप्रसाद भट्टराई कहाँ जाँदाखेरि त्यहीँ चिन्जान भएको, मलाई बलबहादुर केसीले लानुभएको थियो। त्यतिखेर मैले शेरबहादुर देउपाको चुनदेवीमा बस्नुहुन्थ्यो उहाँ, त्यतिखेर मैले उहाँको पनि हेरेको छु। रामचन्द्र पौडेलको नि मैले त्यतिखेरै चिन्जान भएर हेरेको छु। मैले अहिले केपी शर्मा ओलीको नि हेरेको, सबै हेर्दाखेरि सबैभन्दा एकदम दूरदृष्टि भएको, दूरदर्शी भएको, खुबी भएको र कुण्डली पृथ्वीनारायण शाहको धन्न धन्न मिल्न सक्ने कुण्डली, जन्मलग्न कुण्डली केपी शर्मा ओलीको देखिन्छ। र केपी शर्मा ओली अलिकति कूटनीतिक स्वभावको नि हुनुहुन्छ, तर उहाँको कमजोरी, अहिले म कमजोरी नै भन्छु उहाँको, दुधलाई दुध पानीलाई पानी भन्न नसक्ने, हामी जस्ता व्यक्ति विशेषलाई पनि उहाँले एउटा छनौट गरेर राम्रो स्थान दिएर राज्यले पनि गरेदेखि यो राज्यमा कति अगाडि टेवा पुग्थ्यो, नेपाल आमालाई कति खुसी हुन्थ्यो।
तपाईँहरू जस्तो मान्छेलाई ठाउँ दिनु पर्यो, सम्मान गर्नु पर्यो राज्यले, कसैले गर्दैन।
ठाउँ नदिएको राजनीतिक दलका नेताहरूले कसैले पनि गर्न सकेनन्। यसैले नेपाली आमा पनि र हाम्रो
आज भारतमा नरेन्द्र मोदीले जसरी गुरुहरूलाई सम्मान गर्छ नि,
म एउटा 10 महाविद्या आध्यात्मिक केन्द्रको पनि अध्यक्ष हुँ, हेर्नुहोस्, हो कि होइन ल भन्नुहोस्। म विश्व हिन्दू महासङ्घको एउटा केन्द्रीय सदस्य हुँ, हेर्नुहोस्।
म यस्तो व्यक्ति विशेषलाई हामीलाई पछाडि पारेर केही नै का बोल्न नसक्ने लुला लङ्गडा अपाङ्ग निरीह व्यक्तिहरू आएको नराम्रा पनि गुण छन्, तर उहाँको कुण्डली सही सलामत गर्दाखेरि उहाँको राजग्रह कुण्डली एकदमै राम्रो।
त्यसो केपी शर्मा ओलीको राम्रा गुण पनि छन्, नराम्रा गुण पनि छन्। कुण्डली राम्रो छ, त्यसो भए प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
मैले उहाँको सक्नुहुन्छ
अब प्रचण्डपछि केपी शर्मा ओली प्रधानमन्त्री, त्यही हो पुष्करजी?
उनी सक्ने सम्भावना छ अहिले सही तरिका
उहाँ पटक पटक प्रधानमन्त्री बन्नु भएको छ। मैले पनि कुनै माध्यम या भनौँ अहोभाग्य सौभाग्यले भनौँ नेपालका लगभग अधिकांश नेता मन्त्रीहरूको कुण्डली हेर्ने मौका पाएको छु। मेरोमा धेरै आउनु पनि हुन्छ र चाहिँ नि हेर्दै जाँदाखेरि केपी ओलीज्यूको ग्रह गोचर मजबुत छ र 81 सालमा त अझै धेरै मजबुत छ, त्यसमा दुई मत छैन। र अहिलेको अवस्थामा ऋषि यो तर्क, यो प्रश्न यो होइन कि प्रधान होइन
होइन, तर पनि त यदि अब राजनीतिकमा होइन तपाईँलाई थाहा छ निकास त चाहिन्छ, देशमा प्रधानमन्त्री त चाहिन्छ।
एउटा कुरा, एउटा सानो कुरा,
जस्तो प्रचण्ड नेतृत्व सरकार ढलेपछि को प्रधानमन्त्री बन्छ?
एउटा सानो कुरा म तपाईँलाई जोड्छु।
होइन। प्रचण्ड नेतृत्वको सरकार ढल्नुभन्दा पहिले यहाँ किन धार्मिक अध्यात्ममय यी राजनीतिक दलका चेतना के हुँदैन? धर्मगुरु 108 जना अहिले जस्तो पुष्कर म छौँ, यस्तै 108 जना राउन्डिङ गरेर बिचमा चाहिँ व्यक्ति विशेष दलका पार्टीहरू बसेर तिनीहरूलाई यो धरती माताको पशुपतिनाथको माटो तिनीहरूको हातमा राखेर यो माटो, यो भूमिचक्र, नेपाल आमाको भूमिचक्रलाई खुसी बनाउनको लागि हामी आजबाट स्पेसल डिटर्मिनेसन गर्छौँ भनेर उनीहरूलाई चेतना गराएर राम्रोसँग गर्ने भने यो देशको आमा, यो राष्ट्र, नेपाली जनताहरू, राजनीतिक दलका नेताहरू, पत्रकार बन्धुहरू, धर्मगुरुहरू सबै खुसी हुनुको विकल्पै छैन नि, त्यो गर्न पर्यो।
पुष्करजी तपाईँले भनिरहनु भएको थियो प्रधानमन्त्री परिवर्तनले मात्रै समस्या समाधान गर्दैन भन्नु
एउटा समाधान हुँदैन, यहाँ जतिसुकै अनुहार आए पनि हुनेवाला केही छैन, गर्ने मान्छे चाहियो। तपाईँसँग मैले बसेर अफेयरमा कुरा गर्दै गर्दा ऋषिजी, हजुरको कुण्डली मैले हेरेँ, कहीँबाट मलाई प्राप्त भयो, मैले हेरेँ। मिथुन लग्नको हुनुहुन्छ, लग्नेश छैठौँ स्थानमा आएर बसेका छन् बुध, चतुर्थ दोस्रो धन बाणी र कुटुम्बका मालिक कर्म स्थानमा आएर बसेका छन्। एक प्रकारले हजुरको चाहिँ नि पञ्चम स्थान अथवा मूल त्रिकोण भाग्य स्थान अत्यन्तै मजबुत छ। अलिकति कर्म स्थान थोरै खराब भएर बसिदियो र थोरै केही षड्यन्त्रकारी योगहरू चिनामा बनेका छन्। बार बार चाहिँ नि झुट्टा आक्षेपहरू लाग्ने या कसैले फसाउन खोज्ने या कुनै समयमा चाहिँ जेलनेलको पनि भोग गर्नुपर्ने त्यस्ता यावत चाहिँ नि प्रसङ्गहरूले हजुरलाई झेल्ने खालको योग बनेको छ। तर पनि मिडियामा तपाईँको एउटा खरो प्रस्तुतिलाई देख्दै गर्दा जनताले जसरी चाहिँ तपाईँलाई एउटा भनौँ न महसुस गरेका छन्, जसरी बुझेका छन्, वास्तवमा व्यक्ति त्यस्तो हुँदैन। र मैले तपाईँलाई बुझेको यो केवल मैले ऋषि धमलाज्यूको इन्टरभ्यूमा आएर अथवा प्रोग्राममा आएर जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलाज्यूको बढाइ गरेको होइन, यो कुरा म क्षमा माग्न चाहन्छु। तर व्यक्तिगत रूपमा मैले तपाईँलाई चिन्दाखेरि साँच्चै एउटा देशलाई माया गर्ने मान्छे तपाईँ हो। अघि गुरुले कुरा निकाल्नुभयो पार्टी खोल्नुपर्छ गर्नुपर्छ भन्ने कुरामा, र पक्कै पनि यदि यो देशलाई माया गर्ने मान्छे अथवा ऋषि धमला या लगायत कोही त्यस्तो मान्छेहरू यो देशमा आमूल परिवर्तनको चाहिँ एउटा अब बिरुवा रोप्छौँ भनेर आउँछन् भने त्यसमा हामी आशीर्वाद दिन तयार छौँ र त्यसमा हामीले
होइन। तपाईँ जस्तो मान्छे भने व्यक्ति पनि राजनीतिमा आउनुपर्छ पुष्करजी।
ठिक छ। यस्तो
मेरो त प्रस्ताव छ तपाईँहरूलाई, किनभने तपाईँले अब देश बनाउनु पऱ्यो क्या। गुरुहरूले तपाईँहरूमा जुन किसिमको ज्ञान छ, क्षमता छ नि, अनुभव पनि छ क्या, अब राम्रो मान्छे सक्षम मान्छे आउनु पऱ्यो।
होइन होइन, तपाईँको यसो यसो आजभन्दा मैले चाहिँ वसुन्धरामा नि तपाईँको स्पेसियल तरिकाले मैले वाच गरेको पनि, रिसर्च गरेको पनि, तपाईँको जुन बोल्ने भोइस टोन छ, तपाईँको जुन स्ट्यान्डिङ पोजिसन छ, तपाईँले अहिलेसम्म रिपोर्टर्स क्लबमा तपाईँले गरेको कार्यको यदि सही सलामत तरिकाले मूल्याङ्कन गर्ने हो भने अहिलेसम्म के के गर्नुभयो, सञ्चार जगतमा जनचेतना कुन तरिकाले तपाईँले नेपाली जनतालाई जगाउनुभयो, सञ्चार तरिकाले चाहिँ सन्देशमूलक कुराहरू दिएर गाउँ बस्ती बस्तीमा बसेका मान्छेलाई दिमागमा चेतनामूलक समाचार सम्प्रेषण गर्नुभयो, यो सबैको क्यालकुलेट गर्दाखेरि तपाईँको यस्तो छ कि कमान्ड कन्ट्रोल डिल गर्ने शैली, तपाईँको मङ्गल, सन, मुन, बृहस्पति एकदम स्ट्रङ पावर छ। जिउरोमा मैले तपाईँलाई पहिला नै भनेको राहु बसेको हुँदाखेरि तपाईँले राम्रो भन्दाखेरि नराम्रो बोलिदिने, एक थोक भन्दा अर्को थोक भइदिने, राम्रो गर्छु भन्दा उल्टो पाल्टो भइदिने, तपाईँले त्यसलाई राम्रो कुरो भनिराख्नुपर्छ, ऋषि धमला ठिकै नै यसले नराम्रो भन्यो, यसले के जानेको छ भन्ने उल्टो सोधिदिने भएको हुँदाखेरि यदि तपाईँले यो नेपाल मातामा तपाईँ नेपाली आमाको सन्तति भएर जन्मनु भएको हुनाले तपाईँले विशेषतः शनिबारका दिन 10 महाविद्या भगवतीको तपो साधना गर्नुहोस्, तपाईँको जिन्दगी जीवन अमृतान्तर लायक शुद्धिकरण हुन्छ।
त्यसो भए तपाईँले भन्नुभयो जस्तो तिमसिनाजीका धेरै तर्कहरू तपाईँले सुन्नुभयो। अहिले देशमा चाहिँ निकास पनि चाहिएको छ, विकास पनि चाहिएको छ, जनता खुसी हुनु परेको छ। जनतामा देशप्रति जुन किसिमको निष्ठा समर्पण छ नि त, नेपालीहरू आफ्नो देश राम्रो होस्, विकास होस्, सम्पन्न होस्, नेपालीहरू दुःख नपाओस् भन्छन् नि। तर हाम्रो देशमा समस्या धेरै अहिले गहिराइमा गएको छ क्या, धेरै समस्याको खाडलमा हामी छौँ। मेरो प्रश्न पुष्करजी, तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली पनि बन्न सक्नुहुन्छ प्रचण्डपछि, त्यो सम्भावना छ। शेरबहादुर देउवाको सम्भावना छैन अहिले,
शेरबहादुरजीको अहिले तत्काल नै चाहिँ छैन, तत्काल छैन,
तत्काल छैन शेरबहादुर देउवाको। माधव कुमार नेपालको, उपेन्द्र यादवको, साना दलहरूको छैन।
अहिले तत्काल छैन, छैन उहाँको त लगभग लगभग छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ अब?
राष्ट्रिय स्वतन्त्र जसलाई रविजीले लिड गर्दै हुनुहुन्छ, बिचरा रविजी नै त्यो दाइँ बिनाको गोरु जस्तो हुनुभएको छ अहिले है। उहाँ त वास्तवमा भन्ने हो भनेदेखि अब यो देशलाई बाँकी 40-50 वर्ष यदि कसैले मलाई गाली गर्छन् है यो अभिव्यक्ति दिँदै गर्दा म तयार छु, किनभने बानी परिसक्यो गाली खाने, सत्य बोल्दा गाली नै खाइन्छ, यो पब्लिकै यस्तै छ, यहाँ भाइरल चिजहरू रुचाइन्छ, सत्यलाई गाली गरिन्छ, त्यसको लागि म खुसी छु। र अहिलेको अवस्थामा रविजी भनेको चाहिँ नि अब बाँकीको जति बाँच्नुहुन्छ र जति राजनीति गर्नुहुन्छ त्यति समय यो देशलाई माथि उठ्न नदिने एउटा कारक तत्त्व हो। जसरी कुण्डलीमा केन्द्रभन्दा बाहिर धर्म स्थानमा भाग्य स्थानमा राहु बसेर धर्मलाई नै परिवर्तन गर्ने योग बनाइदिन्छ, या चाहिँ भाग्य नै भङ्ग गराइदिने योग बनाइदिन्छ नि, ग्रहण लागे जस्तो अथवा कुनै अत्यन्तै अशुभ योग बने जस्तो है, अङ्गारक अमात्य दोष बने जस्तो, उहाँ चाहिँ यो देशको लागि एउटा अङ्गारक योग हो, कुण्डलीमा भएको एउटा अङ्गारक योग हो। यो बुझ्नेले ज्योतिषी भाषामा बुझ्नुहुन्छ। उहाँ चाहिँ यो देशको लागि जुन राहु मङ्गलसँग आएर बसिदियो, पराक्रमसँग आएर बसिदियो र बनाइदियो अङ्गारक दोष, जसले गरेका कामहरू केवल डढाएर अङ्गार बनाइदिने काम गर्ने भयो। अब अरूको कुरा गर्ने हो भनेदेखि यो देशमा म फेरि पनि क्षमा चाहन्छु, म एकजना पनि नेता देख्दिनँ, न केपी ओली, न केपी ओली, न केपी ओली, न पुष्पकमल दाहाल प्रचण्ड, न रवि लामिछाने, न अरू कोही एबिसिडी काले गोरे, सबका सबका सब लुटेरा हुन्, सबका सब
अहिले कुनै पनि नेताहरू राम्रा नेता छैनन्, सक्षम नेता छैनन्। गगन थापा, विश्वप्रकाश शर्मा, कोही राम्रा नेता छैनन् देशमा।
लुटेरा हुन् सबै। जबसम्म यी लुटेरालाई जनताले यो घरबाट, यो नेपाल रूपी हाम्रो घरबाट भगाउँदैनन् नि, धपाउँदैनन् नि, हाम्रो घरभित्र चोर पस्यो भने हामी के गर्छौँ? ठिकै पऱ्यो भन्छु यी जनतालाई त, म त मेरो आमा बुवालाई ठिकै पऱ्यो भन्छु। लुटेरालाई घरभित्र छिर्न दिने, चोरलाई घरभित्र पस्न दिने, अनि मेरो सामान चोर्यो भन्ने ठिकै पऱ्यो भन्छु। एकचोटि चोर्यो त, दुईचोटि चोर्यो त, पटक पटक किन घरभित्र पस्न दिन्छौ, किन चोर्न दिन्छौ, र फेरि किन तिनीहरूकै गुणगान गाउँछौ?
अब यिनीहरूलाई बाइपास, यी राजनीतिक दलका नेताहरूलाई बाइपास गरेर अर्को को आउँछ भन्ने कुरा हो। यिनीहरूलाई अहिले म लुटेरा भन्दाखेरि पनि सबै धानमा चामलमा सबै बयाँ त हुँदैन, हेर्न राम्रा मान्छे पनि छन्।
राम्रा मान्छे पनि छन् भन्न खोज्नु भएको तपाईँ, योग्य र सक्षम मान्छे।
यो देशलाई माया गर्ने, यदि मौका पाएको खण्डमा नेपाल आमालाई, नेपाली भूमिलाई अग्रगतिमा, अहिले हाम्रो साँझमा कति घटनाहरू भइरहेका छन्, अन्तर्राष्ट्रिय भाइचारा सङ्गठन राम्रो भएको छैन, देशलाई चाहिँ काहारी लाग्दो अवस्था परेको छ, भोकमरीले देशका जनताहरू पिल्सिनु परेको अवस्था छ। यो अवस्थालाई राम्रा मान्छे पनि यो देशमा हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ। अब यी नराम्रा मान्छेलाई सुधार गर्नको लागि आध्यात्मिक जगतबाट आध्यात्मिक दैवी शक्ति, अदृश्य शक्ति, अलौकिक शक्ति, अब यिनीहरूलाई बाइपासै गरेर को आउने त नि उसो भने सबै यिनीहरू नराम्रा छन्, सबै खत्तमै छन्, सबै पतन भए, काम नलाग्ने भए भन्नको लागि म त भन्न खोज्दिनँ कि यिनीहरूलाई नराम्रालाई पनि हामीले राम्रा बनाउनको लागि आध्यात्मिक गुरुहरूको जनचेतना जागृति गराउन सक्नुपर्छ। आध्यात्मिक गुरुको कमी छ। म यही भन्दै तपाईँलाई म एउटा विशेष तपाईँको यो प्राइम टिभीमा म एउटा शक्तिशाली एनर्जेटिक कुनै पनि ब्राह्मणले यो मन्त्र जागृति गर्न नसक्ने 2041 सालमा सुख शान्ति नेपाल आमालाई, नेपाली जनतालाई समृद्धि होस् भन्नको लागि ओम ऋषि धमला नाम्नी श्री भैरव रुद्र महेश्वरो यो महाकालाधीश्वरो त यो जीवनाथोत्र विराजमान श्री भैरवं तम शरणं प्रपद्ये पद्मासनासीनम पूर्वरूपं महेन्द्र चर्वोपरिशोभमानं गदाब्द पाशान्वित चक्रचिह्नं श्री भैरवं तम शरणं प्रपद्ये यो रक्त गौरश्च चतुर्भुजश्च पुरथित वासित पानपात्र ऋषि धमला सुख शान्ति समृद्धि दीर्घायु शुभ लक्षणम इष्टदेवता कुलदेवता वाचस्पति देवता नौग्रहादि शान्ति। र कोही पनि 10 महाविद्या र धर्मशास्त्रमा विश्वासै नगर्ने, धर्मशास्त्रमा मान्दै नमान्ने यस्ता कोही व्यक्ति विशेष हुनुहुन्छ भने म दश महाविद्या तपाईँको अनुहारै हेरेर विचित्रमय प्रेडिक्सन, भविष्यवाणी र विभिन्न ग्रह रोगको समेत ट्रिटमेन्ट गर्ने, उपचार पद्धति गर्ने, धर्मशास्त्र नमानेर आत्महत्या गर्न जाने मान्छेलाई समेत मैले जोगाएको छु।
अब तपाईँले भन्नुभयो व्यवस्था परिवर्तन हुन्छ, गणतन्त्र जान्छ, राष्ट्र संस्था फर्कन्छ, हिन्दू राष्ट्र हुन्छ, नेपाल बन्छ हिन्दू राष्ट्र।
हुन्छ, जान्छ, फर्कन्छ, हुन्छ, बन्नुपर्छ। अब यस्तो छ, जस्तै यो व्यवस्थामा हो, अघि गुरुले भने जस्तै सबै भ्रष्ट नहोलान्, सबै खराब नहोलान् आफ्नो ठाउँमा छ,
ठ्याक्कै भन्नुहोस् है, राम्रा मान्छेहरू पनि छन्, देश बनाउनुपर्छ भन्ने मान्छे, तर उनीहरूले ठाउँ पाएनन्। इमान्दार मान्छेले ठाउँ पाए जस्तो तपाईँले पाउनु भएन,
तर जति राम्रो, जस्तै सुन्नुहोस् न, जति
हो, मैले पाइनँ नि, मलाई उ गरेन नि यिनीहरूले, कुनै पनि राजनीतिक दलले चिन्नै सकेनन्
राम्रो मान्छेले ठाउँ पाएनन्।
एउटा टोयलेटको खाडलमा सफा र निर्दाग मान्छे पनि पस्छ भने त्यो गनाउने भएरै निस्किन्छ।
नि मलाई। हो
र अहिले हाम्रो नेपालको राजनीति टोयलेटको खाडल जस्तो भएको छ, बनाएका छन्, यो सत्य। र अर्को कुरा, खराबलाई कहिले पनि हामीले सही बनाउन सक्दैन, उसले सही बनेको नाटक गर्न सक्छ तर सक्दैन, किनभने अपान सतधा धौतम न श्रेष्ठ इन्द्रियम भवेत्। टोयलेट गर्ने ठाउँलाई जतिसुकै धोए पनि त्यो उत्तम इन्द्रिय कदाचित बन्न सक्दैन, कहिल्यै पनि बन्न सक्दैन। त्यो खराब इन्द्रिय नै हो र हाम्रा देशका नेताहरू तिनै हुन्, तिनै हुन्। यो अकाट्य हो, भोलि जनताले निर्णय गर्ने कुरा हो।
होइन, जनता नै सर्वशक्तिमान हो, जनता जनार्दन हो क्या।
हो,
जनता भनेको तपाईँलाई थाहा छ हाम्रो लागि भगवान हो, बलवान पनि हो, भगवान पनि हो, दुवै हो।
बलवान हो,
जनतालाई जसले सम्मान गर्छ त्यो मान्छे जहिले पनि सफल हुन्छ।
जनता नारायणम साक्षात।
किनभने भारतमा नरेन्द्र मोदीको सम्भावना के छ फेरि प्रधानमन्त्री बन्ने?
भारतमा नरेन्द्र मोदीको फेरि पनि प्रधानमन्त्री बन्ने सम्भावना प्रमाणित छ। नरेन्द्र मोदीको कुण्डलीमा, जन्मलग्न कुण्डलीमा चन्द्रमा, सूर्य, बृहस्पति, शुक्र बलवान अवस्था छ। फेरि पनि नरेन्द्र मोदी हाबी हुने अवस्था छ, बलवान हुने अवस्था छ।
नेपालमा छ नि हिन्दू राष्ट्र बनाउनको लागि मोदीले भूमिका खेल्नुहुन्छ? अब तपाईँलाई के लाग्छ तिमसिनाजी?
नरेन्द्र मोदीले नेपाली जनताको जनचाहना अनुरूप नेपाली भूमिलाई, नेपाल राष्ट्रलाई उहाँले हिन्दू राष्ट्र बनाउनको लागि उहाँले काम गर्ने र बनाउन सक्ने उहाँको क्षमता पनि छ, उहाँ जागरुक पनि हुनुहुन्छ।
नेपाल हिन्दू राष्ट्र बनाउन भारतको सहयोग छ, पाउनुहुन्छ तपाईँले?
एउटा कुरा, अब यो कुरामा चाहिँ अलिकति हाम्रो थोरै मतान्तर, थोरै मतान्तर।
है, नेपालमा त बहस हुन्छ नि त, होइन, स्वाभाविक हो।
पहिलो कुरो मेरो बुझाइमा
किनभने नेपाल भारत सम्बन्धको कुरा गर्दा धार्मिक, सांस्कृतिक रीतिरिवाज छ नि, जनस्तरमा सम्बन्ध छ, जनता जनता बिचमा सम्बन्ध छ।
नङ र मासुको जस्तो सम्बन्ध छ, रोटी बेटीदेखि लिएर हरेक कुराको सम्बन्ध छ नि, यसलाई बाइपास गर्न सकिँदै सकिँदैन नि।
सर्वप्रथम त म के भन्न चाहन्छु भने यो विषयमा यदि तपाईँ कुनै पनि रत्नले आभूषित हुनुहुन्छ भने या तपाईँको घरमै त्यो चिज छ भनेदेखि, अथवा तपाईँको चाहिँ नि छोरा या छोरी या तपाईँ सेलिब्रेटी हुनुहुन्छ भनेदेखि, अब तपाईँभन्दा पनि ठुलो सेलिब्रेटी कोही आउँदैछ मार्केटमा भने त्यो मातापिताको मन दुख्छ। र यो कुरा पक्का हो, भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरामा र होस् भन्ने कुरामा कदाचित समर्थन गर्दैन र हुन दिँदैन, किनभने भारत आफै भारतलाई हिन्दू राष्ट्र बनाउने चक्करमा छ, जो असम्भव छ। र आजसम्म यो देश हिन्दू राष्ट्र नहुनुको कारणै भारत हो। यो कुरालाई सम्पूर्ण जनताले बुझेका छन्, सबैले बुझेका
अब चुनाव हुँदैछ लोकसभाको, होइन, बीजेपीले जित्यो भने र नरेन्द्र मोदीले दुई तिहाई ल्याउनु भयो भने भारत हिन्दू राष्ट्र बन्न सक्छ?
सम्भावना नभएको चाहिँ होइन है, तर पनि भारतमा मुस्लिमहरूको, मुसलमानहरूको बहुमत छ, अत्याधिक छ है। र हजुरले भने जस्तै नरेन्द्र मोदी प्रधानमन्त्री बन्ने योग चाहिँ छ। उहाँको राहुले छैठौँ स्थानमा मिथुन राशिसँग अहिले गोचर गर्दैछ 81 सालमा है। अस्ति 80 सालको तपाईँको चाहिँ नि लगभग भनौँ फागुन चैत महिनादेखि, फागुन कति गतेदेखि मैले एकचोटि हेरेको थिएँ, उहाँको छैठौँ स्थानमा राहुले गोचर गर्दैछ र राजनीतिको लागि सबैभन्दा पावरफुल ग्रह राहु नै हुन्छन्। त्यसका पश्चातमा शनि, मङ्गल, बृहस्पति त छँदैछन् है। र गुरुले भने जस्तै शुक्र र चन्द्रमाको युतिले लटरी योग उहाँको यति बेला कर्मस्थानमा निर्माण गरिदिएको छ, साथमा अमलकृति योग पनि निर्माण गरिदिएको छ र उहाँलाई लटरी लाग्न सक्छ यो बेलामा। र राहुको प्रभावले उहाँलाई पुनश्च एकपटक फेरि एउटा चाहिँ नि महान सम्राट घोषित गर्न सक्छ।
जस्तो तिमसिनाजी, हामी कहाँ जनताहरूको धेरै समस्या छ।
हजुर
सहकारी पीडितहरूले म कहाँ आएर रोएर भन्छन् क्या, हामी आत्महत्या गर्ने अवस्थामा पुग्यौँ भन्छन् उनीहरू।
हो, हजुर हो हो हो।
कतिपय भन्छन् उपचार गर्ने पैसा छैन। अब सहकारी पीडितहरूको पीडा डरलाग्दो छ र सञ्चालकहरू बेपत्ता छन्, ठगहरू। र वर्तमान गृहमन्त्रीको बारेमा प्रश्न उठिराखेको छ, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछिएको छ भनेर। तपाईँ के भन्नुहुन्छ?
वर्तमान गृहमन्त्री रवि लामिछानेको अब यो चाहिँ निर्कोल अदालतदेखि लिएर हरेक कानुनी व्यवसायीले हामीले जान्ने कुरो, हामी धर्मशास्त्रका गुरुहरू भएको हुनाले सबैले सही मार्गमा हिँड, सही सलामत गर भनेर भन्ने हो। अहिले देशमा धेरै जनताहरू पिल्सिएको, रोएको जनता, गरिब गुरुवा, किसान मजदुरहरू, निमुखुवाहरू, यी मुसहर बस्तीहरू रोएको अवस्था छ। यहाँ मैले देखेको कुरो एउटा टड्कारो आवश्यकता, सही सलामत तरिकाले चाहिँ जनतालाई चाहिँ ठेगान लाउने, जनतालाई माया गर्ने एउटा विशेष तरिकाको सम्पूर्ण नेपाली जनमानसले पताएको एउटा लिडरसिप अब अगाडि बढ्नुपर्नेको आवश्यकता छ।
नयाँ लिडर चाहियो, अब नयाँ नेतृत्व, नयाँ पार्टी चाहियो।
नयाँ नेतृत्व चाहियो। नयाँ नेतृत्वमा अब हेर्नुहोस्, इन्डियामा चाहिँ पनि हरेक नयाँ पत्रकारहरू नयाँ नेतृत्वबाट अगाडि बढेका छन्। नेपालमा पनि अब यस्तो यस्तो भएको छ। अहिले तपाईँ सेलाएर यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा ऋषि धमला यसैमा मात्रै यो कार्यक्रम अब म सञ्चालन गर्नुहोस्, यही कुर्सीमा मात्रै बसेर राजनीतिक दलका नेताहरूलाई लिएर तिनीहरूको कुराकानी गरेर तिनीहरूलाई मात्रै चर्चामा ल्याउने, तिनीहरूलाई मात्रै राइजमा गराउने, तिनीहरूलाई मात्रै फेमसमा गराउने, अब यो तपाईँको काममा यो उत्तरदायित्व छैन। तपाईँको कानमा नेपाल आमा रोएको, दुःख पीडा कष्टमा परेका जनताहरूको आँसु पुस्नको लागि अब ऋषि धमला काँधमा काँधमा शक्तिशाली ऊर्जा, महत्त्वमय गरिमामय सूत्र लिएर नेपाल आमाको लागि मलमपट्टि लगाउनको लागि तपाईँले अब पार्टी खोलेर अग्रसर बन्ने बेला भएको छ।
नेताहरू सत्तामा गएपछि किन जनताको कुरा बिर्सन्छन्, किन जनतालाई साथ दिँदैनन्, किन जनतासँग सहकार्य गर्दैनन्? जस्तो नयाँ पार्टी आयो, राष्ट्रिय शुद्ध पार्टी, धेरैले भनेका थिए नयाँ शक्ति, चौथो शक्ति उदयमान भयो नि त राष्ट्रिय राजनीतिमा। तर त्यो पार्टीभित्र जुन किसिमको एजेन्डा, जनताप्रतिको लगाम, इमान्दारिता, निष्ठा हुनुपर्थ्यो, किन भएन?
तमोगुण, रजोगुण, तमोगुण, सत्यगुण। जब कुर्सी प्यारो हुन्छ, राष्ट्रका पैसा प्यारो हुन्छ, गाडी प्यारो हुन्छ, नेपाली जनताको चेहरा बिपीले भन्नुभएको थियो नि, ऊ प्रधानमन्त्री कालमा एउटा हरो जोतेको किसानको फोटो राख्नु, त्यो फोटो हेरेर म यहाँ आयोग बनाउँदाखेरि, नीति तर्जुमा गर्दाखेरि मैले त्यो फोटोलाई हेर्नेछु, गरिबहरूको आँखालाई मैले चाहिँ निहाल्नेछु। यसरी नै नगर्नाले आज यो परिणाम भएको छ। यो राष्ट्रका गुरुहरू हेर्नु न, हाम्रो नेपालमा धर्मयुद्ध, धर्मयज्ञ, अश्वमेध यज्ञ, ठुल्ठुला महायज्ञ, राष्ट्रपतिले चाहिँ रोबरमा बसेर सम्पूर्ण पत्रकारहरू बस्ने, धर्मगुरुहरू बस्ने, राष्ट्रका शनि सङ्कट राहु केतु उल्का भ्रामरी नराम्रा अवदोषहरू अपशकुनहरूलाई नियन्त्रण, neutralize, prevention is better than cure. रोग लाग्नुभन्दा पहिल्यै यसलाई हामीले निर्मूल गर्न सक्ने हामीमा चेतना नभएको हुनाले यस्तो भएको। अब धर्मगुरुहरू बसेर अब देशलाई बचाउनु पर्ने यो पनि आवश्यकता देखिएको छ। अब नयाँ एउटा राजनीतिक दल, शक्तिशाली राजनीतिक दलको बीजारोपण हुनुपर्ने पनि मैले देखेको छु।
पुष्करजी, अब देशमा चाहिँ राजनीति उथल पुथलको कुरा आएको छ, प्रधानमन्त्री भनिरहनुहुन्छ, त्यो कति सम्भव छ?
त्यो त सधैँ नै छ, सधैँ नै छ, हुन्छ, भइरहन्छ, पटक पटक भइरहन्छ, क्षण क्षणमा भइरहन्छ।
सधैँ नै छ, उथल पुथल हुन्छ।
प्रचण्डजीले अस्ति भन्नुभएन, म बाँचुन्जेल र म रहुन्जेल यो देशमा राजनैतिक भूकम्प गइरहन्छ। उहाँले स्वतः रूपमा भनिसक्नुभयो, आफै भन्नुभयो, आफ्नै मुखले सत्य पनि बोल्नुभयो। अब ऋषिजी एउटा निर्क्युल निकालौँ न। हामी सधैँभरि वाद विवाद गर्छौँ या केवल समस्यालाई चाहिँ खण्डन गरेर
अब समस्याको समाधान कसरी गर्ने, देश कसरी बनाउने?
समस्याको पछि मात्रै दगुर्छौँ।
देशको लागि हो।
अब समाधान के? यो देशले अब एउटा मात्र नेपाली सन्तान जन्माइदियोस्, नेपाली छोरो जन्माइदियोस्, जस्तो बालेन छन्, मलाई मनपर्ने नेता है बालेन, उनको नाम लिनुको कारण थियो, बालेन छन्, जस्तै रविन्द्र मिश्रहरू जस्ता नेताहरू छन् जो नैतिकवान छन्, चरित्रवान छन्, मलाई अत्यन्तै मनपर्ने नेता नेपालको। तर विडम्बना हेर्नुहोस् न, यो देशको जनताले राम्रो चिज छान्दैन क्या। घरमा रोपेको विषादी नहालेको आलु टमाटर लगेर चाहिँ सडकमा फ्याल्छ अनि इन्डियाबाट विषादी नै विषादी भएको टमाटर महँगो दाममा किनेर गोलबेडा ल्याएर यहाँनिर महँगो दाममा जनतालाई बेच्छ, जसले पटक पटक रोग पनि खुवाइराखेको छ भने जनतालाई रोगी पनि बनाइरहेछ। अनि एउटा हस्पिटलको यहाँ स्वीकृति दिइँदैन, जनतालाई रोगी बनाएर उपचार गर्न पनि त्यतैतिर पठाइन्छ। अब भन्नुहोस् त समाधान के? पहिलो कुरो त हस्पिटल बन्न पर्यो, पहिलो कुरो त राम्रो डक्टर हुनु पर्यो रोगी निको हुनको लागि, उपचार गर्नको लागि। एकजना मात्रै राजनैतिक रूपमा जनताको मर्मलाई बुझेर, जनताको भावनालाई बुझेर जनताको हक र हितका लागि काम गर्ने त्यो डक्टर जस्तो एकजना मात्रै नेता आजको दिनमा जो सत्तामा छन्, शक्तिमा छन्, एकजना मात्रै देखाइदिनुहोस् त, मन पोल्दैन? सगरमाथा
तर विगतमा त हाम्रो देशमा इतिहासलाई हेर्ने नेता त नजन्मेको होइन। पृथ्वीनारायण शाह जन्मिनुभयो,
त्यो हाम्रो
बीपी कोइराला, पुष्पलाल श्रेष्ठ,
भूत थियो, त्यो हाम्रो भूत थियो। कहिलेसम्म त्यही कुरालाई मात्रै लिएर हामी घमण्ड गरिरहने?
राजा महेन्द्र, वीरेन्द्र आफ्नो ठाउँमा।
सुन्नु, कहिलेसम्म हामीले विगतलाई कोट्याएर चाहिँ नि त्यसकै मात्रै प्रशंसा गरिरहने? के वर्तमानलाई हामीले सुधार्नु पर्दैन भविष्यको लागि?
वर्तमानमा त्यस्तो लिडरसिप तपाईँले देख्नु भएको छ?
मलाई बेलायतमा के भन्यो भने नेपाल देशमा तिनवटा नेता न अब जन्मन्छन् न पहिला जन्मिएका थिए। एउटा विश्वेश्वर प्रसाद कोइराला, एउटा राजा महेन्द्र, एउटा मदन भण्डारी। यी युगले पाएको हो। यहाँ नुन अब पहिला तप तपस्या गरेका थिए तिनीहरूका मातापिताले। अहिलेका धर्म संस्कृतिहरू मतलबै छैन, मठ मन्दिरमा पूजाआजा मतलबै छैन। सिद्ध साधकलाई प्रधानमन्त्रीले राष्ट्रपतिले बोलाएर राय सल्लाह सुझाव दिने। रामायणमा वशिष्ठ ऋषिलाई, वाल्मीकि ऋषिलाई भगवान रामले कति सल्लाह लिनुहुन्थ्यो। भगवान श्रीकृष्णका नि गुरु हुनुहुन्थ्यो। श्रीकृष्णको निवारण गर्ने गुरुको नाम गर्गाचार्य थियो। श्रीकृष्णले चाहिँ पढ्न सान्दीपनी ऋषिसँग विद्या आर्जन गर्नुभएको थियो। सान्दीपनी ऋषिसँग राजकाज चलाउनको लागि सल्लाह, राय सल्लाह सुझाव लिनुहुन्थ्यो। अहिले प्रधानमन्त्रीले राष्ट्रपतिले सही सलामत तरिकाले देशलाई कसरी माया गर्ने, के गर्ने, कुनै सिद्ध साधकहरूसँग हामीहरूसँग बोलाएर सोधेको अवस्था तपाईँले देख्नु भएको छ?
सत्ता कसरी जोगाउन सकिन्छ, आफ्नो मान्छेले कसरी नियुक्ति गर्न सकिन्छ, आफ्नो मान्छेलाई ठाउँमा कसरी पुर्याउन सकिन्छ, आफन्तवादमा नेताहरू फसिसके, परिवारवादमा फसिसके नेताहरू।
छैन नि त। हजुर हजुर हो, हजुर हो
कस्तो उहाँले राम्रो कुरो उठाउनु भयो ऋषिजी। आज यो न्युज सुन्दै गर्दा जनताहरूको मनमा कौतूहलता उत्पन्न हुन सक्छ। म 6 महिना अगाडिदेखि फाइट गर्दै आइरहेको छु, लगभग एक्लै फाइट गर्दै आइरहेको छु सिङ्गो सिस्टमसँग, नेपाली जनताहरूसँग। त्यसमा मैले कैयौँको गाली पनि खाएको छु भने कैयौँको ताली पनि खाएको छु। भगवान श्रीरामको जन्मभूमिलाई लिएर केपी ओलीज्यूले केही वर्ष पहिला एउटा उद्घोष गर्नुभयो कि भगवान श्रीरामको जन्म नेपालको चितवन जिल्लाको माडी क्षेत्रमा भएको थियो। त्यसपछि मैले जति पनि रामायणहरू छन् सबै रामायण अध्ययन गरेँ। त्यसपछि माडीमा गएँ, जति पनि रामायणमा वर्णन गरिएका छन् प्रमाणहरू, त्यहाँका शालिग्रामका क्षेत्र चाहिँ कुरा आउँछन्, अग्ला अग्ला पहाडहरूका कुरा आउँछन्, धार्मिक क्षेत्र अथवा जति पनि तपाईँको चाहिँ जनकपुर धामदेखिको डिस्टेन्स दूरीको कुरा आउँछ, लगायतका जति पनि कुराहरू छन् माडीको चितवनमा भेटिन्छ। र अस्ति नै मैले एकचोटि त प्रेस मिटै गरेँ, भगवान श्रीराम नेपालमा जन्मिनु भएको कुन चाहिँ इन्टरनेसनल कोर्टमा लगेर उभ्याउँछौ, मलाई उभ्याओ न, म एक्लै फाइट गर्न तयार छु, कति प्रमाण चाहिन्छ म दिन तयार छु। Not a joke, मजाकको कुरा होइन। हामी हाम्रो एउटा पशुपतिनाथको रक्षा गर्न सक्दैनौँ, हामी एउटा भगवान श्रीराम जन्मिएको विषयलाई चाहिँ खोज्न सक्दैनौँ, अनुसन्धान गर्न सक्दैनौँ। केवल धर्मशास्त्र अनि धार्मिकतालाई केवल व्यापार र बिजनेस बनाएर केवल धर्मशास्त्रलाई हामीले चाहिँ कमाउने धन्दा बनाउँछौँ भने अनि हामी जस्ता गुरुहरूबाट यो देशको चाहिँ रक्षा चाहिँ सम्भव छ? पहिला त गुरुहरू सच्चिनु पर्यो, गुरुहरू ठाउँमा बस्नु पर्यो, आफ्नो ठाउँमा बस्नु पर्यो, आफ्नो इतिहासलाई खोज्नु पर्यो, आफ्नो धरातल पहिचान गर्नु पर्यो, आफ्नो धर्म संस्कार र संस्कृतिको विषयमा अत्यन्तै गहन रूपमा अध्ययन गर्नु पर्यो। त्यसपछि हामी सक्षम हुन्छौँ कसैलाई आशीर्वाद दिनको लागि।
त्यसो भए ठ्याक्कै आज घोषणा गर्नुहोस्। तपाईँले भन्नुभयो धर्म कर्मको कुरा, संस्कृतिको कुरा, रामको कुरा होइन, श्रीरामको कुरा होइन, धेरै कुरा गर्नु पनि त होइन, नेपाल भारत सम्बन्धको कुरा।
हो।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ के छ त?
आहा, अब हेर्नुहोस्, यो
तपाईँ भविष्य वक्ताको रूपमा भन्नुहोस् ल, भविष्यवाणी गर्नुहोस्, अवस्था के छ उहाँको, अब भविष्य कस्तो छ,
सबैभन्दा ठुलो चुनौतीपूर्ण भविष्यवाणी पनि मैले गरेको छु। नेपालमा राज संस्था फर्किने विषयमा भविष्यवाणी गरेको छु र म केही निकट पनि छु उहाँको चाहिँ परिवार या केही आफ्नो विशेष व्यक्तिहरूसँग, र मैले धेरै पटक उहाँको कुण्डलीलाई चाहिँ राम्रोसँगले अध्ययन गर्ने मौका पनि पाएको छु र त्यो कुण्डलीलाई नेपालको कुण्डलीसँग दाँजेर, यो राष्ट्रको कुण्डलीसँग दाँजेर अध्ययन गर्ने पनि मैले कोसिस गरेको छु। र म आफूले म एक्लैले सम्भव नहोला भनेर मलाई पढाउने गुरुहरू लगायतका चाहिँ विद्वान गुरुहरूलाई पनि त्यो विषयमा मैले अध्ययन गर्न लगाएको छु र मेरो आफ्नो ब्रह्मज्ञानले भ्याएअनुसार, मेरो आफ्नो चाहिँ ज्योतिषीय एउटा शास्त्र र साधनको माध्यमले भ्याएअनुसार मैले भविष्यवाणी गरेको छु। नेपालमा राज संस्था त एकपटक न एकपटक फेरि पनि पुनर्स्थापित हुन्छ हुन्छ।
फर्किन्छ? तिमीसित चाहिँ तपाईँलाई के लाग्छ? किन तपाईँ त एकदम गहिराइमा गएर समीक्षा गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
हो, तपाईँले एकदम ठिक भन्नुभएको। यी अस्ति 80 सालमा म भागवत गीता छोएर यदि नेपालमा राजतन्त्र आयो भने पनि म ज्योतिषी काम पनि गर्दिनँ, कान काटिदिन्छु भन्ने यस्ता यस्ता ज्योतिषीहरूले गर्दाखेरि पनि हाम्रो ज्योतिषशास्त्र बदनाम बेइज्जती भएको। कालान्तरमा यदि भन्ने हो भने ज्योतिष साइन्सको नि महाविज्ञान हो। नेपालमा त्यतिखेर राजनीतिक दलका नेताले मलाई बाइपास गरेर मलाई सिरपेच खोलेर किन निकाले, अब म गलतिएको मान्छे किन आउने भनेर ज्ञानेन्द्रज्यूले फेरि पनि भन्न सक्ने अवस्था छ। तत्काल ज्ञानेन्द्र राजगद्दीमा आएर म बस्छु भनेर उहाँ लालित हुँदा नि हुनुहुन्न। अहिले तत्काल आउने अवस्था छँदै छैन। यो कालान्तरमा नेपाली जनताले फेरि चाहेर उठान गरेर सरकार तपाईँ आइदिन पर्यो भनेर 77 जिल्लाका जनताहरू जगजग भएर जागेर हो भने त्यो सम्भव छ। अहिले तत्कालको लागि इमिडिएटली तत्काल आउने अवस्था म देख्दिनँ।
तत्काल राष्ट्र त फर्कँदैन। पुष्करजी,
मैले यो विषयमा धेरै पटक र धेरैचोटि मेरो विश्लेषणले गुरुले भने जस्तै ज्योतिष विद्या हो, ज्योतिषीय विद्या कहिले पनि गलत हुँदैन, ज्योतिषी गलत हुन सक्छन्। तर एउटा ज्योतिषीले खराब भविष्यवाणी गर्यो भन्दैमा त्यो विद्यालाई नै औँला उठाउनु चाहिँ गलत हो, किनभने त्यो महान विद्या हो। आज पनि
तर होइन के भन्छन् भने तपाईँहरू छ नि असल हुनुहोला, राम्रो हुनुहोला, भविष्यवाणी तपाईँले गरेको पुगेको होला, तर ज्योतिषीहरूले हचुवाको भरमा आफ्नो इन्ट्रेस्टमा आफू पपुलर हुन र स्टरबाजी गर्छन् भन्ने आरोप छ।
त्यो छैन भन्दिनँ म, त्यो छैन।
जसले जेसुकै पनि बोलिदिने गलत पपुलर हुनलाई जे बोलिदिए पनि हुन्छ भनेर भविष्यवाणी गर्दै फलानु प्रधानमन्त्री बन्न सक्छ, गृहमन्त्री बन्न सक्छ।
मलाई मेरो भाइभरमा एउटाले चाहिँ भागवत गीता छोएर उहाँले यसो भन्नु के होला त गुरु ल हेर्नुहोस् भनेर पठाउनु भयो कतिपय जनताले क्या। यस्तो कुरा मलाई नगर्नुहोस्, व्यक्ति विशेषको कुरा
हचुवाको भरमा बोलिदिने।
त्यही त म फेरि पनि भन्दैछु, उहाँहरूले गरेको विश्लेषण गलत हुन सक्छ, तर ज्योतिष विद्या गलत छैन।
हावादारी कुरा तपाईँको विद्या चाहिँ गलत छैन।
ज्योतिष विद्या गलत
चाहिँ गलत हुन सक्छ, तर विद्या चाहिँ गलत छैन।
ज्योतिष गलत हुन सक्छ।
ज्योतिष विद्या त महान विज्ञान भन्दा नि महाविज्ञानको नि हजुरबाबु।
आज तपाईँलाई वैज्ञानिकलाई आज आकाशमा तारा हेर्नको लागि टेलिस्कोपको सहारा चाहिन्छ, अनेकन यन्त्रहरू चाहिन्छ, तर हामी यहीँ बसेर हिसाब गरेर अबको 10 वर्ष पछाडि कुन समयमा कति गते कति बजेर कति मिनट जाँदा के बार कुन ग्रहण लाग्छ भनेर हामी ज्योतिष विद्याको माध्यमबाट भन्न सक्छौँ। त्यो महान इतिहास बोकेको जुन सनातनदेखि परम्परा कालदेखि चलेर आएको यो ज्योतिष विद्यालाई यदि म चाहिँ के भन्छु भने मेरो कारणले यदि त्यो विद्यालाई केही खलल पुग्दैछ भने सर्वप्रथम म चाहिँ हृदयदेखि नै क्षमा माग्न चाहन्छु।
Thank you so much. यहाँहरू दुवैलाई नयाँ वर्षको अवसरमा शुभकामना।
धन्यवाद, शुभ मङ्गलम, नेपाल आमाको राम्रो।
सबैको राम्रो होस्, जय नयाँ वर्ष।
पशुनाम पतिम पापनाशम परेशम गजेन्द्रस्य कीर्तिवासनम वरेण्यम शुभ मङ्गलम शान्ति।
नमस्कार।
नमस्कार, धन्यवाद।
Thank you so much, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.